Hello, hi guys, welcome to my YouTube channel. सर्वप्रथम तपाईहरुको खुसी, स्वास्थ्य र समृद्धिको कामना गर्दछु। आज फेरि नयाँ भिडियो ल्याउने कोसिस गरेको छु र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गरी युट्युब च्यानललाई सब्स्क्राइब गरी सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। म नवीन राई। यो आज चाहिँ मजदुर दिवसको दिन, विद्यालयहरू छुट्टी भएको बेलामा यी भाइबहिनीहरू खोलामा आफ्नो ड्रेसहरू, कपडाहरू धुँदै, नुहाइधुवाइ गर्दै, सरसफाइ गर्दै, पौडी खेल्दै माछा मार्नका लागि आएको रहेछन् यी भाइबहिनीहरू। र यहाँ माछा मार्दैछ, यो चाहिँ दुवाली छेक्दैछ भाइबहिनीहरूले। हामी पनि पहिला सानोमा यस्तै गर्थ्यौँ। शनिबार आयो, स्कुल छुट्टी भएको पछि कपडा बोकेर, ड्रेस बोकेर खोलातिर झर्थ्यौँ। खोलामा झरेर यसरी नै नुहाइधुवाइ गरिसकेर कपडाहरू चाहिँ ढुङ्गामाथि सुकाएर चाहिँ माछा मार्थ्यौँ, दुवाली छेक्थ्यौँ अनि बल्छी खेल्थ्यौँ। तपाईँहरूलाई पनि पक्कै पनि पुरानो याद त आयो होला। पहिला हाम्रो बालापन यसरी नै बितेका थिए र अहिले हामी यी बालापनबाट टाढा रहेर मात्र होइन, धेरै टाढा, कोही हामी सात समुद्र पारी पुगेका छौँ भने कोही चाहिँ गाउँघरबाट धेरै टाढा बसेर जीवन निर्वाह गरिरहेका छौँ, जीवन चलाइरहेका छौँ। हेर्नुहोस् त यी भाइ बहिनीहरू पनि अहिले कस्तो रमाइलो छ, कस्तो आनन्द छ। तर सबै कुराहरू यी प्रकृतिसँग रमाउँदाखेरि सबैजनालाई आनन्दकै महसुस हुन्छ पक्कै पनि। हेर्नुहोस् साथीहरू, यो चाहिँ यो खोलाको पनि एउटा भङ्गालो। जब खोला चाहिँ दुई ठाउँबाट बग्छ, त्यस्तो दुई ठाउँ बग्नेलाई चाहिँ दुईटा भङ्गालो भनिन्छ। यो चाहिँ एउटा भङ्गालो, खोलाको पनि एउटा भङ्गालोमा सानोमा चाहिँ अब भाइ बहिनीहरूले चाहिँ यसो भनौँ न रमाइलो गर्नका लागि चाहिँ दुवाली छेक्दैछ। र दुवाली छेकिसकिसकेपछि जब पानी घट्दै जान्छ, तल चाहिँ हामी ढडिया थाप्ने गर्थ्यौँ। ढडिया चाहिँ खासमा बाँसको चोयाले बुनेको हुन्छ, त्यहाँ चाहिँ माछा छिर्न चाहिँ पाउँदैन। र माछा नछिरिसकेपछि त्यसमै माछा पर्ने हो, माछा निस्कन पनि पाउँदैन ढडियामा। ढडिया पनि साथीहरूले पक्कै पनि ढडिया थापेर माछा मार्नु भएको होला, सम्झना र याद त सबैलाई आउँछ नै। र आज यी भाइ बहिनीहरूको जुन भिडियो बनाइरहँदाखेरि मलाई पनि झलझल याद आएको थियो। हो, हामी पनि यसै गर्थ्यौँ। अनि कहिलेकाहीँ त ढुङ्गामा कपडाहरू सुकाइरहँदाखेरि हावाले उडाएर कहाँ लान्थ्यो, खोज्नुपर्ने हुन्थ्यो। र यस्तै बालापनको सम्झनाहरू साथ आज यी भिडियो हेर्दा मैले प्रस्तुत गर्ने मौका पाएँ। र यो भिडियोलाई लाइक, कमेन्ट र सेयर चाहिँ गरिदिनु होला साथीहरू। यी सानो भाइ पनि आएको छ, हेर्नु न, यति सानो, लगभग लगभग 5-6 वर्षको होला, यी रमाइलो गर्न आएको। अनि तल चाहिँ यो अलिकति देखिँदैछ, यो भिजाएको रहेछ। यो भिजाउँदै गरेको चाहिँ, भाइले भिजाउँदै गरेको चाहिँ यो चिउरीको तेल निकालेको चाहिँ चिउरीको पिना भनिन्छ है, पिना हो। यो चिउरीको पिनालाई यसरी भिजाइसकेर चाहिँ अब अलिक सानो पानी भएर लगाइसकेपछि माछाहरू मर्छ। र पहिला चाहिँ हाम्रो पुर्खाहरूले सिकाएको यो चिउरीको पिनाले मार्नु माछा, तितेपातीले अनि टिमुरले मार्ने गर्थे। र यो चाहिँ चिउरी चाहिँ खासमा अहिले आयुर्वेदमा पनि एकदम राम्रो मानिन्छ। अनि ल हेर्नुहोस् त, यसरी नै हामीले छेक्ने गर्थ्यौँ। अनि यो ढुङ्गा पल्टाएर ल हेरेर सानो भाइले चाहिँ ढुङ्गा पल्टाएर खोज्दैछ, कस्तो कस्तो। ल हेर्नुहोस् है, ल ल ल हेर्नु त कति मजाले पल्टाएर खोजेको। ल हेर्नुहोस्, यतापट्टि ल ल हेर्नुहोस् है, मार्दै गयो। त्यो सानो बच्चाले मारेको चाहिँ मलाई खुब मजा लाग्यो। कस्तो आनन्द है, मनमस्तिष्कमा के हुन्छ र बच्चाहरूको, हेर्नुहोस् त, जता हेऱ्यो त्यतै खुसी, जता हेऱ्यो त्यतै खुसी। जब जीवन बढ्दै जान्छ, उमेर बढ्दै जान्छ, त्यसपछि समाज, घर, परिवार, त्यसपछि आफ्नो कम्युनिटी होइन, यी कुराहरूले चाहिँ बन्धन हुँदै जान्छ। कर्तव्यहरू पनि बढ्दै जान्छ। कर्तव्यको बोधहरूसँगै जीवन गुजार्दै जानुपर्छ। बालापन जस्तो मिठो के छ र? ल हेर्नुहोस् त, ढुङ्गा पल्टाएर खोज्दैछ कि भेट्टा माछै होला सायद। ल हेर्नु, ल हेर्नु, ए होइन रहेछ, सानो गङ्गटो रहेछ हेर्नु है, यसलाई चाहिँ गङ्गट्यो क्राइब भन्छ इङ्ग्लिसमा चाहिँ होइन। यो गङ्गटो, गङ्गटा पनि ल हेर्नुहोस्। यसरी त हो नि जीवन बालापन बिताउने सबैले, कहिले खोला, कहिले भनौँ न वन जङ्गल, कहिले दाउरा घाँस। अहिले त वन जङ्गल पनि जान छोडिसके, धेरै वन जङ्गलहरू पनि उराठ लाग्दो छ। कतै गोठाले गीतहरू गाएको सुन्न पाइँदैन, चराहरूको चिरबिर चिरबिर आवाजहरू पनि कतै कतै बिलाइसकेको छ। कतिपय प्राकृतिकमा अहिले चाहिँ प्राकृतिकमा वातावरण प्रदूषण भएको कारणले गर्दाखेरि वन जङ्गलमा भएका कतिपय पशु पक्षीहरू पनि विनाश भइसकेका छन्, अस्तित्व गुमाइसकेका छन्। त्यस्तै खोला नालामा पनि त्यस्तै छ। ल हेर्नुहोस् त, पानी प्रदूषणको कारणले गर्दा कति माछाहरू मर्छन्। ल हेर्नुहोस्, ल हेर्नु माछा, हेर्नु माछा भुरभुर गर्दैछ। यसलाई चाहिँ हाम्रो यता चाहिँ कत्ले माछा भनिन्छ है, यो सेतो माछा कत्ले भनिन्छ। खासै यसको काँडा चाहिँ हुँदैन, खानाको लागि चाहिँ एकदम राम्रो हुन्छ। र यो माछा यो चाहिँ गणेला हो, गणेउला चाहिँ होइन, गणेला भन्छ हाम्रो लोकल भाषामा। यो सानो हुन्छ, यो चाहिँ यसको पनि काँडा हुँदैन, राम्रो हुन्छ। सबैभन्दा माछा मासुमा राम्रो भनेको चाहिँ शरीरलाई फाइदाजनक भनेको चाहिँ माछै हो, माछै मानिन्छ। माछाको जुन चाहिँ भित्र हड्डी हुन्छ, हड्डीमा पाइने तेल चाहिँ ओमेगा 6 पाइन्छ। ओमेगा 6, 9 पाउने भएकोले गर्दा ब्रेनको लागि एकदम आवश्यकता हुन्छ, राम्रो मानिन्छ है साथीहरू, स्वास्थ्यवर्धक पनि हो। र त्यसरी ल यसरी चाहिँ यो दोभान, यो दह हो, यो दहमा चाहिँ यहाँ माछा पक्कै पनि होला हुन चाहिँ।
हवस् त साथीहरू, यस्तै यस्तै भिडियो प्राकृतिकमय भिडियोको अर्को पनि ल्याउने बाचाको साथ म नवीन राई बिदा हुन्छु। तपाईँहरू जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ होला, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् र मस्ती रहनुहोस् भन्दै बिदा हुन्छु। Okay, bye bye, take care.